अभिषेकजी, यो एमसिसी भनेको के हो?
यो एमसिसी भनेको बाइबलकै नयाँ संस्करण हो। मैले पहिला नि भनेको थिएँ, फेरि पनि भन्छु, हामीलाई एमसिसी चाहिएको छैन, तर जबरजस्ती अमेरिकाले भिडाउँदैछ, किनभने त्यहाँ उसको स्वार्थ लुक्या छ। बाइबल पनि हामीलाई चाहियो होइन, जबरजस्ती हामीलाई भिडाइयो किनभने त्यहाँ उनीहरूको स्वार्थ लुक्या छ। र बाइबलको ईश्वर जुन टाइपको छ, अमेरिकाको राष्ट्रपति पनि त्यही टाइपको छ क्या। अर्काको अस्तित्व देख्नै नचाहने, अर्काको भूगोलमा जबरजस्ती छिर्न परिहाल्ने, उसलाई एउटा बहाना भए पुग्यो अर्काको जमिनमा टेक्नलाई। त्यही भएर यो दुइटै कुरा यस्तो घातक छ हेर्नुहोस्, धार्मिक रूपले पनि राजनीतिक रूपले पनि। अर्थतन्त्र त यसले ध्वस्त पार्छ पार्छ, यहाँको राजनीतिक व्यवस्था पनि यसले बिगार्छ बिगार्छ, र यहाँको चाहिँ धार्मिक व्यवस्थालाई त यसले झन् चाहिँ तपाईँको धुलो पिठो नै बनाइदिन्छ।
हाम्रो अब अर्थतन्त्रको कुरो आयो, हाम्रो एउटा आफ्नै परम्परागत अर्थतन्त्र छ, अनि एमसिसीलाई कसरी हेर्ने त हाम्रो मौलिक अर्थसँग?
यो भनेको नेपाललाई आर्थिक रूपले पनि गुलाम बनाउने एउटा अस्त्र हो के। जस्तो हामी उदाहरणको रूपमा के हेर्न सक्छौँ भने कुनै पनि देश अर्कासँग भिख मागेर धनी बनेको इतिहास छैन। धनी त्यतिखेर मात्रै बन्छ जतिखेर त्यो देशका नेताहरूमा इमान्दारिता हुन्छ र उनीहरूले मेरो देशलाई आर्थिक रूपले अघि लान्छु भनेर सङ्कल्प गर्दछन्। यहाँ तपाईँको 25 लाखको टोयलेट बन्दो रहेछ नेपालमा। अब एउटा टोयलेटमा कतिवटा कोठा हुन्छ? एउटा कोठा हुन्छ। त्यो 25 लाखको टोयलेटको छानो फेरि टिनको छ हेर्नुहोस्। यस्तो धनी देशमा तपाईँको चाहिँ एउटा चाहिँ ट्रान्समिटर लाइन बनाउन चाहिँ तपाईँलाई चाहिँ फेरि एमसिसी किन चाहियो भने त्यो वर्षभरि मैले त यो त एउटा समाचार पढेको होइन, सुने मैले पछि दुई चारवटा अरू गाउँमा पनि त्यस्तै, कहीँ 27 लाखको बनाएको छ अरे, कहीँ 35 लाखको टोयलेट बनाएको छ अरे, 40 लाखको बनाएको छ होइन।
कहीँ 40 लाखको पनि छ,
अब यस्ता धनी धनी चाहिँ स्थानीय सरकार भएको देशमा ती सबै स्थानीय सरकारसँग ल एक वर्ष तिमीहरू टोयलेट नबनाऊ, त्यो टोयलेट बनाउने पैसा चाहिँ हामीलाई देऊ, हामी चाहिँ एमसिसी परियोजनामा लगानी गर्नुपर्ने ठाउँमा हामी आफ्नै पैसा लगानी गर्छौँ भन्यो भने त देशभरिमा अहिले कतिवटा स्थानीय सरकार छ? 4000 जति त होला,
4000
753वटा स्थानीय।
753 स्थानीय सरकार छ भने प्रत्येक स्थानीय सरकारलाई 25 लाख रुपियाँ माग्नु पऱ्यो कि टोयलेट नबनाऊ यो वर्ष भन्नु पऱ्यो। त्यति भएपछि त पैसा त पुग्छ होला नि, बढी हुन्छ नि।
बढी नै हुन्छ, एकदम बढी हुन्छ।
त यहाँ के भइरहेछ भने राष्ट्रको ढुकुटीमा मोज गर्ने अनि विदेशीसँग चाहिँ भिख मागेर दुईटा चाहिँ परियोजना बनाएको जस्तो नाटक गर्ने, त्यो किन आफ्नो पाप लुकाउनको लागि।
हजुर,
यसले अर्थतन्त्रलाई तपाईँको के भने डामाडोल बनाउँदैछ। र यहाँको जुन रैथाने कुराहरू हो त्यो कुराहरूमाथि अनि त्यसपछि सरकारको त आँखै पर्दैन, किनभने यो देशमा हो कि होइन भन्नु न, यो देशको अर्थतन्त्र केमा टिकेको छ भन्ने कुरो त यो देशले देशप्रति इमान्दार भएर यहाँको माटोप्रति इमान्दार भयो भने पो बुझिने हो त। उनीहरू त इमान्दारको प्रति छन् भने अमेरिकाप्रति, भारतप्रति, चिनप्रति इमान्दार छ, अनि उसको स्वार्थ अनुसार यहाँको अर्थनीति बनिरहेछ होइन, उसको स्वार्थ अनुसारको यहाँ चाहिँ तपाईँको सरकारका चाहिँ नीति नियमहरू निर्माण भइरहेका छन्। अनि उसलाई जे चाहिन्छ यहाँको सरकारले बुझेको छ, तर यहाँको जनतालाई के चाहिएको छ भन्ने कुरो सरकारलाई थाहा छैन। अनि चुनावको बेला भोट माग्दाखेरि त न काङ्ग्रेस न चाहिँ कम्युनिस्ट न समाजवादी, अमेरिकाको सेवा गर्छु अमेरिकाको स्वार्थ पुरा गर्छु भन्ने कसले चुनावमा बोलेको थियो? कसैले बोलेको छ? छैन नि। अनि अहिले आएर किन चाहिँ बढी जान्ने भने? चुनावको बेला जनताको सेवा गर्छु भनेको थियो त अहिले पनि जनताको सेवा गर्नु पऱ्यो नि। एमसिसी देशको हितमा होला अरे मानव, तर जनताले चाहिँदैन भनेपछि सकिगयो नि, किन जबरजस्ती लिएर आउने?
यो एमसिसी हाम्रो जनता नेपालमा यो एमसिसी कुनै हितको हुनै छैन। मान्छेले भन्लान् अलिअलि होलान्, कुनै केही पर्सेन्ट होलान् होइन, तर एमसिसी हाम्रो देशको हितको हितकार्य छैन।
छैन नि।
यो कुनै पनि हालतमा छैन। भोलि उनीहरूको नियम चल्छ, उनीहरूको विधान चल्छ, उनीहरूको सबै उनीहरूकै सिस्टम चल्छ भने चाहिँ हाम्रो कसरी हितमा हुन्छ?
अनि अर्थतन्त्रकै कुरा गर्नुहोस् न तपाईँको होइन, त हाम्रो आफ्नो पनि त के के उद्योग कल कारखाना त थिए, कहाँ गए त त्यो होइन त?
हजुर हजुर, थिए सब माओवादीले सिधै दिए सर। तपाईँको पहिला यहाँ औद्योगिक क्षेत्र नेपालमा, यो काठमाडौँ बालाजुमा औद्योगिक क्षेत्रमा 500 जनाले रोजगार गर्ने एउटा डुबु नेपाल बन्ने फ्याक्ट्री थियो। त्यो जब माओवादी आयो त्यो युनियनले गर्दा उसको सबै फ्याक्ट्री बन्द गराइदिए।
हो,
हाम्रो पनि दाइहरूको फ्याक्ट्री थियो यस्तो ठुल्ठुलो चाहिँ कति भने लेडिजहरू मात्रै 200-300 जना काम गर्ने एउटा सानो फ्याक्ट्री भने 200-300 जना काम गर्ने फ्याक्ट्री। युनियनले आएर जब माओवादी सरकार आयो त्यसपछि सबै बन्द गरेर अहिले दाइहरू जुन साहुहरू हुनुहुन्छ अहिले फ्याक्ट्री बेचेर अमेरिका गएर बस्नु भएको छ। किन
महिला अधिकारको कुरा गरे होला, ओभर टाइमको कुरा गरे होला, भत्ताको कुरो गरे होला, बोनसको कुरो गरे होला होइन।
हजुर हजुर, सबै काम आयो त दिनु भने त्यही पनि फ्याक्ट्रीले त दिइरहेको थियो, पालिरहेको थियो नि, त्यत्रो मान्छे रोजगारी थियो नि। अहिले त्यो 500 जनाले जब उसको रोजगारी खसेपछि कहाँ गए? खाडीमा गए। खाडीमा गएर अनेकौँ काम गरेका छन्, अनेकौँ दुःख गरेका छन्। उहाँहरू यहाँबाट खाडीमा गएका छन्, कोहीले राम्रो काम पाएको छन्, कसैले कसैले नराम्रो काम पाएको छ। दुःख अब उनीहरूले आफैलाई सोच्छन् कि म यहाँ किन आएँ।
होइन, उनीहरू विदेश गए त्यो फरक पाटो हो, तर त्यसले गर्दा एउटा चाहिँ नेपालभित्र 500 जनालाई रोजगार दिएको, 500 परिवार पालेको कम्पनी त डुब्यो नि त।
500 परिवार पालेको कम्पनी डुब्यो, 500 परिवार पालेको कम्पनी डुब्यो, त्यति मान्छे बेरोजगार भए जो रोजगारमा थिए हिजोसम्म।
अब हामीहरूले अब यो कुरा आयो होइन, जस्तो एमसिसी कुरो जोडियो, अब हामीले यस्ता चिजहरू नलिने हो भने त अहिले हाम्रो नेपाली त हेर्दाखेरि त अलि गरिबी नै छ भनिन्छ होइन, यसलाई उकास्नलाई त के गर्ने त?
हजुर,
त्यसो भए हाम्रो आफ्नै तरिकाले कसरी यसलाई उठाउन सकिन्छ?
नेपाल मेरो विचारमा नेपाली गरिब छन् जस्तो त मलाई लाग्दैन। सरकार चाहिँ गरिब छन् कि हाम्रो
सरकार पनि गरिब होइन, बेइमान भ्रष्ट हो कि।
होइन, बेइमान भ्रष्ट र अनि एउटा लुटेर जस्तो सरकार भन्यो कि।
अहिले हेर्नुहोस् न, तपाईँको धेरै टाढा नजाऊँ न हामी, यो सरकारले के भने आर्थिक समृद्धि गर्छु भन्यो, तर यसको नीति कस्तो खालको छ भने चक्लेटमा चाहिँ भन्सार फ्री रे, अनि इलेक्ट्रिकल कारमा चाहिँ तपाईँको 200% भन्सार रे। यस्तो खालको नीति ल्याएर तपाईँको आर्थिक वृद्धि हुन्छ? हामी जस्तो सामान्य मान्छे जसले अर्थशास्त्र पढाएको छैन, हामीलाई पनि थाहा छ यो बेवकुफ निर्णय हो भनेर, तर अर्थमन्त्री कुरै बुझ्दैन। अनि तपाईँको अस्ति भर्खर के राजु सदा भन्ने बिचरा त्यो झाडा पखाला लागेर होइन औषधि खान नपाएर मऱ्यो भने त छटपटै छटपटै मऱ्यो।
हजुर हजुर,
तर त्यसको 2-3 दिन अगाडि यहाँ त केन्द्रमा निर्णय के भने प्रधानमन्त्रीको लागि 5 करोडको गाडी किन्ने। तपाईँको के अरे कर्णालीमा चाहिँ त भैँसीकोटमा चाहिँ क्वारेन्टाइन बनाएर मान्छे राख्यो भनेको छ, स्कुलको बेन्चीमा चाहिँ क्वारेन्टाइन भनेर मान्छे सुतिरहेको छ। खानाको लागि के दिएको छ? तपाईँको प्लास्टिकमा पोको पारेर दाल र भात एउटैमा हालेर त्यो कसैले कुकुरले पनि खाँदैन होला अहिलेको जमानामा, त्यस्तो खाना खिलाइरहेको छ मान्छेले। अनि होइन
रोगले भन्दा नि त्यत्तिकै मर्ने भयो मान्छे।
राष्ट्रपतिलाई नै तपाईँको करोडभन्दा माथि कार्पेट फेर्नु परिरहेको छ।
त्यही त। अनि त केन्द्रमा के निर्णय हुन्छ भने राष्ट्रपति कार्यालयमा चाहिँ कार्पेट फेर्नु पर्यो, कतिको 1 करोडको, राष्ट्रपतिलाई टोयलेट चाहियो र कतिको नि 80 लाखको।
80 लाखको,
तपाईँको चाहिँ स्थानीय निकायले एउटा टोयलेट बनाउँदा 3को छानाले कति भन्दा 25 लाखको।
हाम्रै
25 लाखको,
यस तपाईँको गाउँमा 32 लाखको, ल हेर्नुहोस्।
गाउँमा 32 लाखको टोयलेट बनिरहेको छ, 32 लाखको टोयलेट बनिरहेको छ।
अनि यस्ता भ्रष्टहरू राखेर चाहिँ तपाईँको चाहिँ देशमा विकास होला? अनि यस्ता भ्रष्टले नेपाल बनाउँछु भने हामी पत्तै दिने होइन। यहाँ त के हो भने राष्ट्र के अरे सरकार गरिब होइन कि सरकारको नियत गरिब हो, हेर्नुहोस् भ्रष्ट नियत छ। त्यही भएर यस्ता गलत काममा पैसा खर्च नगरेर सही काममा पैसा खर्च गर्ने यथेष्ट पैसा हो कि नेपाल सरकार।
एकदमै। हजुर,
नेपाल धनी छ त, नेपालमा भएको चिज त चलाउन सक्नु पऱ्यो नि।
हाम्रो स्थानीय उत्पादनहरूको प्रयोग आएन।
अनि स्थानीय उत्पादनको कुरो त सरकारले त बुझेकै छैन। नीति हेर्नुहोस् न सरकारको, अहिले तपाईँको हेर्नुहोस्, जस्तो लोकल रक्सीकै कुरा गर्न चाहन्छु म। एउटा हिसाबले सामाजिक हिसाबले धार्मिक हिसाबले रक्सीलाई राम्रो पदार्थ मानिँदैन, पिउनु हुँदैन भन्ने मान्यता छ। तर यही समाजमा वर्षको 5 अर्ब रुपियाँको हामी विदेशी रक्सी ल्याएर खाइरहेका छौँ। पहिला कुरो त के भने रक्सी गलत हो भने त्यो विदेशी रक्सी पनि ब्यान्ड हुनु पर्यो, रक्सी उत्पादनै होइन ठप्प पार्नु पर्यो।
बिहान गरेर पुरै उत्पादनै ठप्प पार्नु पर्यो।
होइन त्यसलाई ठप्प पार्न सक्दैन भने त्यो घरमा बनाइरहेको मदिरा चाहिँ किन बन्द गरे फेरि? अहिले तपाईँको 100वटा घरको रोजगारी खोस्या छ र एउटा उद्योगपति पाल्नलाई। त्यो उद्योगपतिको फाइदा के छ, त्यसबाट फाइदा के छ भने एउटा राजस्व सङ्कलन सजिलै भइरहेछ। अर्को के छ भने त्यो अर्बपतिले भोलि तपाईँलाई चुनावमा करोडौँ पैसा खर्च गर्छ। र चुनावको करोडौँ रुपियाँ चाहिँ सहयोग माग्नको लागि तपाईँले 100वटा घरको रोजगारी खोज्नु भएको छ कि। नेपाललाई अब हामीले नेपाल सरकारले गर्दैन, तर युवाहरूले के गर्नु पर्यो भने जुन जुन समाजमा रक्सी बन्छ नि त्यो समाजका युवाहरू जाग्न पर्यो। तपाईँको कोरियन छ्याङ ल्याएर बेच्दैछ यार, अनि तामाङले बनाएको छ्याङ चाहिँ फेरि ब्यान्ड गर्ने, तिब्बतीको जाँड ल्याएर बेच्ने, अनि गुरुङ मगरले र थारूले बनाएको जाँड चाहिँ यो चाहिँ गैर कानुनी, यो चाहिँ उत्पादन गर्न पाइँदैन बेच्ने, यस्तो पनि नीति हुन्छ यार।
हाम्रो नेपाल ब्यान गर्ने,
यो गाँजाको विषय चाहिँ कस्तो हो?
बन्द गर भने
गाँजाको पनि त्यही त हो नि। तपाईँको अहिले हेर्नु रक्सी हेर्नुहोस् न, रक्सी खाएर मान्छे मात्दैन, रक्सी खाएर मान्छे झगडा गरेर खाएन मरेको छैन, अनि गाँजा खाएर चाहिँ मान्छे यहाँ चाहिँ त्यो चाहिँ ड्रग्स रे। अनि अहिले जति यहाँ तपाईँको अहिले ड्रग एडिक्टहरू छन् ती एडिक्टहरूले कुन औषधि खाइरहेछ त्यसको पनि त हेर्नु पऱ्यो नि। ब्राउन सुगर आइरहेको छैन कि यो देशमा, हेरोइन आइरहेको छैन कि यो देशमा। गाँजा कस्तो चाहिँ लागु औषध होइन, गाँजा खाएर मान्छे तपाईँको कहिले पनि एग्रेसिभ हुँदैन। गाँजाको राम्रो पक्ष यो हो। अन्य चाहिँ ड्रग्सहरू कस्तो छ भने त्यो खाएपछि मान्छे एग्रेसिभ हुन्छ कि। एउटा सोझो लाटो मान्छे गाँजा खायो भने झन् लाटो हुन्छ, तर रक्सी खायो भने त्यो जस्तो फेरि चाहिँ त्यो त एकैचोटिमा 100 जना पनि मारिदिन्छु भन्ने टाइपको त्यसमा आँट आउँछ हेर्नु, त्यति एग्रेसिभ हुन्छ। त्यही भएर रक्सी धेरै खाने समाजमा लफडा हुन्छ होइन, धेरै फरक नसा छ नि, एग्रिन्छ मान्छे,
गाँजा र रक्सीमा फरक नसा छ। किन गाँजाले एकोहोरिन्छ, एकोहोरेर बस्छ एक ठाउँमा, झगडा झै झगडाबाट परै हुन्छ।
पऱ्यो झगडा बढाउँछ
रक्सीले चाहिँ के हुन्छ, झै झगडा मचाउँछ। तर यो दुइटैलाई हामीले सही तरिकाले ल्याउने औषधि हो।
औषधि।
गाँजा पनि एउटा औषधि हो होइन,
गाँजा त यस्तो भयो,
होइन, रक्सीभन्दा कयौँ गुणा बढी त गाँजामा छ क्या। मैले गाँजाको बारेमा एकपल्ट सर डिटेल्स हेरेको थिएँ होइन, मेरो औषधि पसल पनि छ।
गाँजा औषधि
गाँजाको डिटेल्स हेर्दा के पाएँ, जहाँ डिटेल्स जुन औषधि हेरेर चाहिँ त्यहाँ जुन जुन चिज पाइन्छ नि त्यो चाहिँ प्रायः सबै गाँजामा छ क्या।
गाँजामा छ।
अनि त्यो गाँजालाई ब्यान चाहिँ किन गर्ने त? अब औषधि अब अरूले बनाएको औषधि हो भने त्यसैलाई औषधि बनाएर हामीले आयुर्वेदिक रूपमा बेच्न सकिँदैन, त्यसलाई चलाउँछ नि।
एकदम।
गाँजा पनि नेपालमा किन ब्यान्ड भएको भन्नु न, अमेरिकनले आएर गाँजा खायो भने अमेरिकाले प्रेसर गर्यो, नेपाल सरकारले बन्द।
अनि
नेपाल सरकारले आफूले चाहेर आफ्नो नीति नियमले चाहिँ कुनै पनि काम गर्न नसक्ने रहेछ भन्ने बुझ्नु पर्यो।
होइन यार, नेपालको आवश्यकता के हो भन्ने कुरो अब नेपाल सरकारलाई थाहा छैन।
थाहा छैन
10 जना अमेरिकन आएर यहाँ गाँजा खाएर बौलायो भन्दैमा
गाँजा ब्यान गरिदिने
सबै गाँजा खेती मात्रै गर्न दियो भने सबै मान्छे जनतालाई त्यतिकै धनी बनाउन सकिन्छ है।
तपाईँको
गाँजाको त्यति ऊ छ क्या हाम्रो
अब हेर्नुहोस् है, नेपालको कुनै भूभाग छैन जहाँ गाँजा एटोमेटिक नउम्रेको होस्। काठमाडौँ नै तपाईँले अहिले हेर्नुभयो भने खाली जमिन जति सबै गाँजाले भरिएको छ, कहीँ खाली छैन, खोला किनार समेत अब गाँजाले ढाक्छ। त नेपाल पुलिसको सबसे राम्रो ड्युटी के हो त अब बर्खायाममा भने गाँजा फडानी गर्दै हिँड्ने, गाँजाको बोट देख्नु हुँदैन भाँचिहाल्ने होइन।
बाँचिहाल्ने।
गाँजाको फाइदा हेर्नुहोस्, यो तपाईँको फेरि पश्चिमा युनिभर्सिटीहरूले नै तपाईँको पत्ता लगाएको हो, 500वटा रोगको औषधि हो गाँजा, होइन। त्यसपछि तपाईँको गाँजाको दानाको अचार बनाएर खाइन्छ, होइन। कर्णालीतिर हाम्रो सुदूरपश्चिमतिर त गाँजा उमार्ने नै त्यो अचार खाने दानाको लागि हो। त्यसपछि गाँजाको रेसाबाट तपाईँको कपडा बनाइन्छ। अहिले पनि नेपालमा गाँजाको रेसाबाट कपडा लाउने मान्छेहरू छन्। त्यसपछि गाँजाको जुन त्यो डाँठ माकिरहन्छ नि, त्यो डाँठ तपाईँको आगो बाल्न काम हुन्छ। गाँजाको फेरि तपाईँको जराहरू पनि औषधिमा प्रयोग हुन्छ। गाँजाको पत्ताहरू हामीले नै तपाईँको चाहिँ बाख्राहरूलाई खिलाएर लागेको, जब बाख्रालाई तपाईँको पखाला लाग्यो भने गाँजाको पत्ता खिलायो भने पखाला निको हुन्छ भनिन्थ्यो।
हजुर। पशु पन्छीलाई गाँजाले कुनै पनि रोग लागेको छ भने पशु पन्छीलाई, गाईलाई, बाख्रालाई, कुनै पनि भैँसी जस्तो जसलाई पनि पखाला लागेको छ, कुनै पनि उसलाई चाहिँ अलेसो छ भने हामीले थोरै गाँजाको पात ल्याएर खाने भने उसलाई छिटो निको हुन्छ।
निको पार्छ नि।
तर गाँजा खुल्ला भयो भने फेरि मान्छे एकदम ए गाँजा त खुल्ला भयो भन्दै खाँदै हिँड्ने युवा युवतीहरू फेरि अलि बरालिने अलि अव्यवस्थित होला नि फेरि।
किनभने राम्रो। अहिले के खाँदै हिँडेको छैन नि
गाँजा पनि खाइरहेछन्, ड्रग्स पनि लिइरहेछन्, रक्सी पनि खाइरहेछ,
सबै अहिले कसले खाएको छैन? तपाईँले म्याक्सिमम् टिनेजरमा हेर्नुहोस्, तपाईँले 100% 60% त गाँजा सेवन गर्ने पाउँछ।
पाइन्छ।
अब त्यो खुल्ला भयो भने त बरु त्यो कम होला, व्यवस्थित भयो भने
व्यवस्थित हुनु पर्यो।
ल व्यवस्थित गर्न सकिन्छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ।
कम हुन्छ त्यो।
जस्तो गाँजालाई व्यवस्थित गरेर लान्छ। अहिले तपाईँको यो लकडाउनको बेलामा किसानले मल पाइरहेको छ, मकै फलेन क्या। कमसेकम यो गाँजालाई तपाईँले हामीले विकासे मल दिनै पर्दैन। यति उर्वर भयो यो गाँजा, यति उत्पादन हुने भूमि छ नि, यसलाई गाँजा लगाएपछि त्यत्तिकै त्यो हामीले बिउ यो मल सल खोजिरहनै पर्दैन के।
होइन, मकै पनि कसरी फलोस् भने गाउँलेहरूसँग भएको मकै चाहिँ तपाईँको बिउ नै नाश गरिदियो, अनि त्यो अमेरिकनको इन्डियनको कानो मकै बिउ ल्याएर रोपेर
विकासे मल, विकासे मल।
हाइब्रिड
जुन बिउमा पहिले गुदी छैन त्यो रोपेर फल्छ यार।
तर हाइब्रिड मकै फेरि कस्तो हुँदो रहेछ भने तपाईँको राखेको केही समयमै किरा लाग्दो रहेछ,
त्यो हाइब्रिड साइब्रिड यो बोइलर टाइपको बिउ हो, त्यो बिउले केही उखाड्दैन, होइन।
त्यही।
यो कस्तो, यो रणनीति के हो भने यो साल पनि किसानले बिउ किनोस्, अर्को साल पनि किनोस्, अर्को साल पनि किनोस्, तर तपाईँले उत्पादन गरेको चाहिँ त्यो अन्नबाट चाहिँ तपाईँले बिउ चाहिँ उमार्न नपाओस् भन्ने उनीहरूको नीति हो। र हाम्रो पुर्खाहरूको चाहिँ चलन के थियो त भन्दा मकै होस् जेसुकै बाली होस्, बाली उम्रिन्थ्यो, त्यो बालीबाट उनीहरूले के गर्थे अर्को सालको लागि बिउ भनेर केही सुरक्षित राख्थे, होइन त।
हजुर
त्यसैले फेरि अर्को साल कृषि हुन्थ्यो नि। त्यो त परम्परै ध्वस्त बनाइदियो। यो लोकल उत्पादन यसले त राम्रो फल्दैन, विकासे ल्याउनुपर्छ, धेरै फल्छ भने विकासे त ल्याइए, अनि अहिले त कानो बिउ अन्धले घोगाएर यति लामो छ, दाना एउटा फल्दैन,
फले पनि फेरि 2-4 महिना किरा लाएर गइहाल्ने क्या।
सकिन्छ नि।
त्यही
लोकलमा त्यस्तो हुँदैन यो।
अब
त्यही त उनीहरूको एजेन्डा त्यही नै हो कि बिउ नराखोस् उनीहरूले।
नराखोस्। अब डरलाग्दो कुरो के छ भने हेर्नुहोस्, भोलिको दिनमा नेपाल सरकारले गाँजालाई चाहिँ वैधानिक गरिदियो, ल कृषि गर गाँजाको भन्यो भने अमेरिकाले बिउ सप्लाई गर्ला भन्ने डर छ,
त्यो त कुनै शङ्कै छैन त्यसमा त, कुनै शङ्कै छैन।
होइन त। र नेपाल फेरि यस्तो देश हो जुन देशमा गाँजा रोप्नै पर्दैन, एटोमेटिक फल्छ र यहाँको हावापानीको कारणले गर्दा यहाँको उत्पादित गाँजा चाहिँ विश्वकै नम्बर 1 क्वालिटीको गाँजा। र जति पनि तपाईँको आयुर्वेदिक औषधिहरू छन् हरेकमा गाँजा नभई त्यो आयुर्वेदिक औषधिले काम गर्दैन। त्यही भएर नेपाल सरकारले बेलैमा सोच्नुपर्छ। हाम्रो त नीति के हो भने योगी नरहरिनाथको सिद्धान्त पढ्नुहोस् न, कुटीर उद्योग हो कि घर घरमा उद्योग चलाउने नीति हो नि त हाम्रो। केन्द्रीकृत व्यापार त हाम्रो नीति नै होइन। त्यही भएर ठुल्ठुला उद्योगहरूको पछाडि लाग्ने 10जना धनी बनाउने होइन क्या, सानसानो उद्योग चलाउने बरु 1000जनालाई धनी बनाउने नीति हो। हरेकको घरमा तपाईँको चाहिँ कपडा बन्नु पर्यो जस्तो चाइनामा गरिरहेको छैन, हरेकको चाहिँ बारीमा तपाईँको गाँजा चाहिँ उत्पादन गर्नु पर्यो, हरेकले तपाईँको चाहिँ दुध लगायतका अन्य वस्तुहरू जसको चाहिँ हामीलाई दैनिक आवश्यकता पर्दैछ त्यो उत्पादन गर्नु पर्यो।
हजुर हजुर हजुर।
त्यसपछि जति पनि रक्सी बनाउने फ्यामिलीहरू छ उनीहरूलाई ल तिमीले दिनमा यति यति लिटर, 100 लिटर होला 200 लिटर होला, यति चाहिँ तिमीले उत्पादन गर भनेर त्यसलाई चाहिँ सही ढङ्गले व्यवस्थित गरेर मार्केटमा ल्याउनु पऱ्यो कि। अनि कोरियनको छ्याङ खाँदा चाहिँ मान्छे नबौलाउने, अनि तामाङले बनाएको छ्याङ खाँदा चाहिँ बौलाउने, यस्तो पनि कुरो हुन्छ।
भनेपछि आजको यो हाम्रो भेलाको छलफलको निर्णय के त, निचोड के त?
निर्णय अब सबैले सुनाउला। मेरो निर्णय चाहिँ के भने अब यो एमसिसी सेमसिसी जस्ता कुराका पछाडि लाग्न छोडौँ, होइन, हाम्रो आफ्नो दिगो अर्थतन्त्रको आधार तयार पारौँ। त्यसको लागि हाम्रो देशभित्र पहिला यहीँभित्र पैसा जेनेरेट हुने काम गर्नु पर्यो। निर्यातको कुरा पनि पछि गरौँला, पहिला हामी आफैलाई मनग्गे पुग्ने खालको कुरा गरौँ के। मेरो निर्णय चाहिँ त्यो हो।
अमरजीको के छ?
मेरो निर्णय त्यो छ, अब चाहिँ म उहाँसँग सहमत छु।
त्यो अब सबैको सहमत त्यसमै हुने होला। जस्तो आफ्नै घरको उद्योग, घरकोलाई अर्थतन्त्र बनाउन घरबाटै एउटा सानो उद्योग चलाउँ भन्ने नि हो।
घर बलियो हुन पर्यो पहिला,
घर बलियो भयो भने देश बलियो हुने त हो।
हामी बलियो भयो भने
युवाहरू जे होस् जागिर खोज्दै विदेश जानु नपरोस्।
नभरोस् 20,000लाई अरबमा गएर त्यहाँको बालुवा चालिरह भने त्यही 20,000 टाउको त गाँजा खेती गर्ने लाखौँ रुपियाँ त नेपाल आफ्नै घरमा बसेर कमाउँछ, आफ्नो परिवारसित बसेर कमाउँछ, किन विदेश पठाउने युवाहरूलाई?
हामी आफै आफै नै उत्पादन गरौँ कि होइन होइन, गाँजा मात्रै नभए हामी कुनै पनि गरौँ न, हामीसँग के छ,
त्यही त।
होइन, जुन चाहिँ त्यो त घरायसी उसलाई त्यो प्राथमिकता दिनुपर्छ।
हामीसँग के छ, हामीसँग के हामीले गर्न जानेको छौँ त्यो गरौँ। हामीसँग भएको कला सिपलाई चाहिँ प्रस्तुत गरौँ। हामी गरौँ कि बसेर नबसौँ, हामी हातमा हात बनाएर नबसौँ, हामी अरूको आश नगरौँ, हामी आफैमा निर्भर हुन सिकौँ र कुनै पनि हामीसँग के छ, हामीसँग डिजाइन, हामीसँग के छ, हामीसँग सिप, त्यसलाई निकालौँ। र हामी अमेरिकाको एमसिसी आएर हामीलाई चाहिँ अर्थतन्त्र हाम्रो यहाँ कम्पनी खोल्छ र हामी त्यहाँ काम गर्न पाउँछ, हामी त्यहाँ जागिर गर्न पाउँछ भनेर नबसौँ।
अन्तिममा म थप्छु।
हामी आफै आत्मनिर्भर बन्न सिकौँ र हामी आफ्नै घरभित्र भएको जुन जे जे छ हामीसँग, हामी भाषा नलुकाउँ, नलजाउँ। हामीसँग जे छ हामीसँग सिप मूल्य त्यसलाई प्रस्तुत गरौँ, त्यसैमा रोजगारी बनाएर बसौँ। र हामी कसै देशमा जानु पर्दैन। नेपालको जनता विश्वको उसमा हेर्नु भने हामी जनता धनी नै छौँ, गरिब छैनौँ। हाम्रो देशमा त्यति गरिब मान्छेहरू छैनन् कि हामीले एउटा केही पनि गर्नु सक्छौँ। हामीले 2 लाखतिर हामी खाडीमा जान्छौँ भने त्यो 2 लाखले हामी यहाँ लगानी गरौँ न, त्यो 2 लाखले हामी 10जना मिलेर लगानी गरौँ त 20 लाख रुपियाँ हुन्छ। 20 लाखले त एउटा केही एउटा उद्योग धन्दा गर्दा 20जना, अर्को त्यो 10जनाले गर्दाखेरि अर्को 30जनाले रोजगारी पाइन्छ। हामी यसरी गरौँ न।
हजुर, अनि हजुर अभिषेकजी के भन्नु खोज्नु भएको थियो?
मैले अन्तमा थप्न चाहेको चाहिँ के भने 46 सालको परिवर्तनपछि पञ्चायतले बनाएका सबै उद्योग धन्दाहरू बेचिए होइन त। अनि त्यो तपाईँको यो गङ्गालाल हृदय केन्द्र कहाँ बाँसबारीमा त्यो मुटुरोग अस्पताल छ नि, त्यहाँनिर तपाईँको पहिला बाँसबारी जुत्ता चप्पल कारखाना रहेछ। अनि काङ्ग्रेसले बेचेको काङ्ग्रेसले बेचेको भनेर आरोप लागेको छ। त्यसपछि काङ्ग्रेसका एकजना चाहिँ मूर्धन्य विद्वान नेताले के भन्नुभयो भने त्यो जुत्ता चप्पल उत्पादन गर्ने कारखाना बेचेर हामीले मुटुरोग अस्पताल बनायौँ, कुन चाहिँ महत्त्वपूर्ण भन्नुभयो। उहाँको दिमागमा धमिरा पस्यो भने मलाई थाहा छैन, तर 46 सालमा काठमाडौँमा जमिन जति पनि थियो भएको जुत्ता चप्पल कारखानालाई उजाडेर त्यहीँनिर मुटुरोग अस्पताल बनाउनु पर्छ भन्ने के थियो र होइन? कुनै शास्त्रमा त लेखा थिएन नि यहीँनिर मुटुरोग अस्पताल बनाइस् भने सफल हुन्छ, अर्को ठाउँमा बनाइस् भने असफल हुन्छ त भनेको थिएन होला। त्यो बाँसबारी जुत्ता चप्पल कारखाना उद्योगलाई यथावत राखेर त्यसलाई व्यवस्थित र विस्तार गर्ने नीतिसहित अर्को कुनै जमिनमा चाहिँ तपाईँको मुटुरोग अस्पताल खोल्या भए के बिग्रिन्थ्यो? केही पनि बिग्रिने थिएन। काङ्ग्रेसीहरूले पनि अहिले के गरे त भने यो दुई चारजना मूर्धन्य विद्वानले आफ्ना गलती लुकाउनुको लागि जुत्ता चप्पल कारखाना भन्दा राम्रो त मुटुरोग अस्पताल। मुटुरोग अस्पतालको छुट्टै आवश्यकता छ, कारखानाको छुट्टै आवश्यकता छ, दुइटैलाई एउटा डालोमा हालेर हेर्नै मिल्दैन। तिनीहरूको नियत सही हुन्थ्यो भने तिनीहरूले के गर्थे त भने यो बाँसबारी जुत्ता चप्पल उद्योगलाई चाहिँ हामी देशभरि विस्तार गर्छौँ भनेर हरेक जिल्लामा बरु त्यसको ब्रान्च खोलेर रोजगार उत्पन्न गर्नुपर्ने ठाउँमा, सिर्जना गर्नुपर्ने ठाउँमा भएको एउटा सरकारी उद्योग पनि डुबाइदिए। अनि हामीले मुटु रोग अस्पताल खोलाउन घमण्ड गरिरहेको। यस्तो दिमाग भएका मान्छेबाट चाहिँ हामी अर्थतन्त्र सुधार हुँदैन।
महत्त्वपूर्ण छलफलको लागि यहाँहरू तिनैजनालाई धन्यवाद छ।
हस्।